यदि तपाईहरु नेपाल क्रिकेटको फ्यान हुनुहुन्छ भने एकताल नेपाल क्रिकेटलाई दिल खोलेर ताली। यदि तपाई दिपेन्द्र सिंह ऐरीको फ्यान हुनुहुन्छ भने अझै ठुलो ताली, किनभने आज दिपेन्द्र सिंह ऐरीले यस्तो खालके इम्प्याक्ट दियो, यस्तो खालके कन्ट्रिब्युसन दियो आफ्नो टिमलाई, त्यो चाहिँ एक्सेप्सनल थियो। एक समयमा यस्तो लागिरहेको थियो कि नेपाल क्रिकेट अब नेपाल हार्छ जस्तो खालके के युएईसँग। लास्ट सेकेन्ड ओभरमा तपाईँले हेर्नुभयो होला, नन्दन यादवको बलमा लास्ट ओभरमा छक्का गएको थियो र त्यति बेला चाहिँ मलाई पनि कता न कतै यस्तो फिल भयो कि ला अब हार्ने रहेछ भन्ने खालके। तर जब दिपेन्द्र सिंह ऐरी बल लिएर आयो त्यति बेला एक दुई बल त डट नै गयो, फेरि 3 बलमा फेरि 6 गयो। त्यसको बादमा जुन चाहिँ एउटा रनआउट भयो है, त्यो रनआउट चाहिँ आफ्नो टिमको लागि र त्यो गेम चेन्जिङ खालके रनआउट भएको थियो र त्यो अलिकति नेपालले अलिकति लकले पनि फेभर गरेको भन्न सक्छौँ, किनभने त्यो रनआउट गर्दाखेरि त्यो ब्याट्सम्यानबाट ब्याट बाहिर निस्केको थियो है, ब्याट आफ्नो हातबाट छोडी पठायो, त्यही कारणले गर्दाखेरि त्यो एक रन पनि गनिएन। सो यो कुराहरूले पनि आज इम्प्याक्ट पारेको थियो र कता न कतै हामीलाई यस्तो पनि फिल भइरहेको थियो कि अब युएईले राम्रो खेलिरहेको छ, जुन चाहिँ त्यो ब्याट्सम्यानहरू पनि राम्रै खेलिरहेको थियो है, अनि त्यो 10 रन त ल्याउँछ नै लास्ट ओभरमा भन्ने चाहिँ भइरहेको थियो। तर दिपेन्द्र सिंह ऐरीले यस्तो खालके बल गर्यो, यस्तो खालके पाराले उसले आफ्नो त्यो नर्भसनेसहरूलाई लुकाएर है, त्यो गेमलाई एउटा स्न्याच गरेर है, खोसेर युएईको मुखबाट गेमलाई खोसेर जब निकाले नि, त्यति बेला चाहिँ मलाई पनि धेरै शान्ति लागेर आयो कि अझै पनि यो हातहरूतिर चाहिँ एकदम है यो गुसबम्स आएको जस्तो मलाई त्यो कुरा गर्दा पनि भइरहेको छ। सो आजको म्याच आफूमा आफै एक्साइटिङ थियो, कता न कतै सुपर ओभर हुन्छ जस्तो पनि लागेको थियो। हालाकि टार्गेट नेपालले अलिकति कम्ती नै दिएको हो युएईलाई, मलाई त्यस्तो लागेको थियो। 140को टार्गेट दिएको थियो। युएई अहिले एकदम राम्रो टिम एसोसिएट नेसन्समा छ, युएई अनि नेपालको त एकदमै बोलबाला छ एसोसिएट नेसन्समा। सो 140को टार्गेट युएईको लागि त्यत्रो ठुलो होइन खासैमा, तर हाम्रो नेपालको टिम्सले नेपालको जति बलिङ लाइनअप छ यस्तो राम्रो बल गर्यो कि 140लाई पनि डिफेन्ड गर्यो। तर डिफेन्ड पनि कसरी गर्यो? अन्ली एक रनले नेपालले जित्यो भन्नुको मतलब म्याच चाहिँ एकदमै क्लोज गएको थियो, सुपर ओभर पनि हुन सक्थ्यो है। र ब्याटिङ लाइनअपको कुरा गर्दाखेरि आज आसिफ शेख, हालाकि आसिफ शेख यसपालिको जुन चाहिँ यो क्वालिफायर छ उसको एकदमै राम्रो गइरहेको छ, आज पनि हाफ सेन्चुरी हिर्काएको थियो है। र अरू ब्याटर्सहरूले त्यस्तो इम्प्याक्ट पार्न सकेन। दिपेन्द्र सिंह ऐरी पनि एज अ ब्याट्सम्यान त्यस्तो इम्प्याक्ट पार्न सकेन, तर Dipendra Singh Airee as a bowlers, as a fielding यस्तो राम्रो इम्प्याक्ट पारे कि आफ्नो टिमलाई त्यो डरलाग्दो कन्ट्रिब्युसन दियो है। त्यो कन्ट्रिब्युसनको कारणले गर्दा नै आज नेपालले एक रनले म्याच जितेको छ। त्यो एउटा रनआउट पनि तपाईँले हेरिहाल्नु भयो होला। र यस्तो खालके दिपेन्द्र सिंह ऐरीले आफ्नो पर्सनालिटी राखिसक्यो कि अब यदि दिपेन्द्र सिंह ऐरीको हातमा चाहिँ बल छ भने चाहिँ कोही ब्याट्सम्यान कुद्न मान्दैन। किन दिपेन्द्र सिंह ऐरीले डाइरेक्ट स्टम्पमा नै हो, डाइरेक्ट थ्रो स्टम्प नै ढल्नेछ। अस्ति जापानसँग पनि तपाईँहरूले त्यहाँनिर रनआउट हेर्नुभयो है। त्यो छोडी त हामीले जुन चाहिँ वेस्ट इन्डिजसँग पनि म्याच हुँदाखेरि त्यो रनआउट्सहरू हेऱ्यो दिपेन्द्र सिंह ऐरीको। So why is a current best fielder in the world भनेर चाहिँ हामी किन भन्न सक्छौँ, दिपेन्द्र सिंह ऐरीले प्रुभ गरिरहेको छ है। र एसोसिएट नेसन्सहरूमा त दिपेन्द्र सिंह ऐरीको फिल्डिङको एकदमै चर्ती कला अथवा एकदमै चर्चा पनि भइरहेको छ। सो आज नेपालले म्याच जित्यो, 2 अङ्क 2 पोइन्ट्स नेपालले लियो। 5-5 थियो, युएईले 5पल्ट जितेको थियो नेपाललाई भने नेपालले पनि युएईलाई 5पल्ट जितेको थियो। आज 5-6 भएको छ। अब नेपालले 6पल्ट युएईलाई जित्यो भने युएईले नेपालले 5पल्ट जितिसकेको छ। सो आजको म्याच चाहिँ एकदमै क्रुसियल म्याच थियो नेपालको निम्ति र आजको म्याच नेपालले इजिली त भन्दिनँ, एकदमै क्लोज गएको थियो है। जसो तसो गरेर नै जित्यो, कतिवटा लकले पनि फेभर गर्यो। लास्ट सेकेन्ड जुन चाहिँ ओभर हामी नन्दन यादवको ओभरमा त एकदमै त्यो त हाम्रो हातबाट नै म्याच गएको जस्तो मलाई त अनुभव भइरहेको थियो, तर thank God है त्यो हुन सकेन। हामीले यस्तो राम्रो नेपालको विनलाई विटनेस गर्न पायौँ। So all the Nepal fans, तपाईँहरू सबैजना खुसी हुनुहोस्। अनि म पनि यहाँबाट भन्न चाहन्छु कि congratulation Nepal fans, Nepal teams, नेपालको हरेकजना प्लेयर्सहरू, because you deserve that. Thank you so much.